कि हामी अफसरको बुढीभन्दा कम छौँ र यति राम्रो छु।
आँखा दिन जाने रे, आँखा बिर्सियो।
फ्रिडम दिएको अरे हौ सुत्केरीलाई। मुभी चाहिँ मलाई राम्रो लाग्यो। कस्तो खालको भने चाहिँ अब के हुन्छ होला, के हुन्छ होला, अब के। One number one one A two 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 number two अरे सर। टाइम्स अफ इन्डियामा आउँछ अरे हाम्रो फोटो न्युज पेपरमा। अनि मेरो रेट एक नम्बर खाइएन। यो कति नम्बर हो? एक नम्बर। बेड लाउने पैसा हेर्न आम्मा हौ। दामी रहेछ नि ठाउँ। नदेला नदेला जस्तो गर्दैछ त। हेलो एन्ड नमस्ते गाइस, तपाईँलाई फेरि पनि स्वागत छ मेरो अर्को न्यू डे न्यू भ्लगमा। अनि आज तपाईँहरूसँग म आइसकेको छु नयाँ भ्लग लिएर। अनि आज चाहिँ तपाईँको सामु म किन आएँ भने चाहिँ आज चाहिँ हामी उयो आज सन्डे हो नि त। अनि सन्डेको दिन चाहिँ आज हामी घोडा रेस हेर्न जान आँटेको छौँ नि त। यहाँ पर यत्रो वर्ष भयो आएको, तिन साल भइसक्यो। यहाँ बसेपछि घोडा रेस हुन्छ नि त। अनि हुन्छ अरे, थाहा थियो पहिले नै, तर जाने भन्दा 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 पनि गएनौँ। अनि अब चाहिँ अब यो साल त लास्ट हो नि त, अनि अर्को साल त भेटिँदैन त्यो घोडा रेस हेर्नुलाई। अनि मेरो बुढाले चाहिँ अस्ति पहिलेदेखि नै भन्नुभएको थियो यहाँ घोडा रेस हुन्छ, एक दिन आउनुपर्छ है भन्दै थियो। अनि अब जाने बेला भएपछि चाहिँ आत्तिँदै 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 जान आँटेको छु। अनि आज लास्ट होला नि त, आज लास्ट अरे नि त, लास्ट हो कि अब कहिले थाहा छैन, तर आज चाहिँ लास्ट हुन्छ होला। किनभने गर्मी महिना चढेपछि चाहिँ घोडा रेसै हुँदैन अरे। त्यही माथि अरू बेला त बिहान हुन्थ्यो अरे, अहिले चाहिँ दिउँसो छ, 12:30 बजीदेखि रहेछ। अनि हामी चाहिँ अब बिहान नै उठ्यौँ। अनि बिहान नै उठेर चाहिँ मैले खानासाना पनि बनाइसकेँ, खाना खाएर जाने भनेर, किनकि 12:30 बजीदेखि स्टार्ट अरे। अनि हामी चाहिँ छिट्टै इन्ट्री गर्नुपर्ने अरे, 10 बजेदेखि इन्ट्री छ अरे, 10 11 बजे, 11 बजे यहाँबाट हिँड्छौँ होला। अनि खाना खाएर जान्छौँ होला सायद, किनभने खाना त मैले बनाइसकेँ नि त अघि बिहान नै उठेर। अनि 2 बजीसम्म हो, अनि भोक लाग्छ होला भनेर चाहिँ खाना खाइवरी जान्छु होला। अनि त्यही भएर चाहिँ भिडियो पनि स्टार्ट गराएको, तपाईँलाई पनि म देखाउँछु आज घोडा रेस। घोडा रेस कस्तो हुन्छ। मैले चाहिँ कहिले देखेको छुइनँ। अब के अरे घोडा त देखेको, तर घोडा रेस गरेको चाहिँ देखेको छुइनँ, सिर्फ मुभीतिर फोनतिर चाहिँ देखेको। अनि मलाई पुरा हेर्नु चाहिँ रहर थियो क्या आफ्नै आँखाले अब यस्तो घोडा रेस कस्तो हुन्छ भनेर। अनि त्यही भएर चाहिँ हामी जान आँटेको छौँ। अनि को को जान आँटेको छौँ भने चाहिँ म, मम्मी, मेरो बुढाले पनि पुऱ्याइदिन्छु त जान्छु भन्दै थियो होइन। अनि मेरो बुढाको आज दिउँसो मात्रै ड्युटी लाग्छ नि त, अनि जान्छु त भन्दै थियो, तर मेरो बुढाको काम पऱ्यो नि त, त्यही भएर चाहिँ नजाने भयो मेरो बुढा चाहिँ। अनि म, मम्मी, शोभा, अन्ता दिदी, सन्च दिदी चाहिँ जाने भएको छौँ। अनि को नि तर अब के हुन्छ अहिले देखाउँछु तपाईँहरूलाई ल, हामी को को जान्छौँ तपाईँलाई देखाइहाल्छु। एकछिनमा भेट्छु ल गाइस, अहिले चाहिँ बाई बाई। हाम्रो यामे चाहिँ नेल पलिस लाउनुलाई रेडी हुँदै हुन्छ।
जानलाई मैले के पारेको, राम्रो पारेको।
अनि गाइजहरू के भयो भनेर थियो, खै मान्छे त धेरै हुँदैन होला भन्दै थियो नि त मेरो बुढाले, किनभने खै मान्छे त धेरै नआउँदैन होला भन्दै थियो। अनि अलिक ठुल्ठुलो मान्छे अफसरहरू आउँछ अरे, अनि अब हामी जस्तो मान्छे चाहिँ को नि को को आउँछ थाहा छैन। अनि मैले चाहिँ यहाँ खाना बनाइसकेको छु, देखाउँछु ल के के बनाएँ भनेर। त्यसै धेरै त बनाएको छुइनँ। यहाँ चाहिँ मैले चाहिँ बनाएको छु टिम्बुरको अचार, सिलौटोमा कुचु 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 गरेर पिसेर यो टिम्बुरको अचार हो। यहाँ छ साग, साग भुटेको छु होइन। अनि यहाँ चाहिँ मैले सोल्जर बनाएको, अलिकति मोही थियो र मोहीको सोल्जर बनाएको। यो चाहिँ मम्मी खानुहुन्न, दही मोही घिउ केही खानुहुन्न मम्मी चाहिँ, दुधमा बनेको चिजहरू, चिया चाहिँ खानुहुन्छ फेरि। अनि दाल छ, हिजोको दाल अलिकति छ, नानीहरूले चाहिँ, नानी र मम्मीले त्यही दाल खाइहाल्नुहुन्छ। अनि त्यो गाइस अब चाहिँ मम्मी खाने। अनि
म पानी मलेर देऊ त खाने।
यहाँ थाहा त के अरे लु भन,
गुदास। हामी त सलाद।
के भयो राम्ररी बोल न, कहाँ जाने आज भन त?
हामी त
घोडा रेस हेर्न जाने?
आज डोलाले जाने।
तिमीलाई हिजो के भएको थियो? हिजो अस्ति के भएको थियो? तिमी बिमारी थियौ होइन?
बिमारी थिएँ।
अनि के भएको थियो भन त?
मलाई
तिमीलाई के भएको थियो हिजो अस्ति?
के भन्छ?
ज्वरो आएको थियो होइन?
डोला थियो।
अलि निको भयो? कसले निको पार्यो?
निको पारिदियो
बुझ्यो बुझ्यो।
बोजूले। अनि दबाई खायो खाएन?
मैले दबाई खुवाएर दिएको भयो नि।
खायो, यता हेर न त, हाँसिदेऊ न त। अब त मेरो छोरा अस्ति कस्तो ज्वरो आएको थियो, अहिले चाहिँ सन्चो भयो। ए ज्वरो आएर रातभरि अस्ति ज्वरो आएको थियो, अनि दबाई दिएको थिएँ, दबाई दिएर चाहिँ निको भयो। अनि यसरी निको। अस्ति एक दिन त सिकिस्तै सुतेको सुत्दै हल्ला पनि गर्दैन, चुप्प लाएर बस्छ, निन्द्रामै के के बोल्छ। अनि के अरे, अनि हिजो चाहिँ निको भएछ नि त, हिजो दिनभरि खेल्यो नि, निको भएपछि चाहिँ नि यसो गरेर हक गरेर यसरी thank you मामा, किन भनेको त मलाई निको पारिदिनु भएकोमा अरे। त्यसलाई साह्रै नै परिरहेको छ, नानी केटाकेटीहरू बाहिर खेलिरहेछ, त्यसलाई कति खेल्नु मन परिरहेको थियो, तर सहेको थिएन क्या, टाउको दुख्यो होला। अनि ज्वरो आएर सन्चो नभएर अनि हिजो चाहिँ दिनभरि खेल्नु दिएँ, खेल्यो होइन। हिजो त छुट्टी पनि थियो नि त स्कुल, अनि शनिबारको दिन त छुट्टी पनि हुन्छ। अनि दिनभरि स्कुल दिनभरि खेल्यो। अनि भरे त thank you मामा मलाई निको पारिदिनु भएकोमा अरे। मेरो छोराले के के भन्छ भन्छ, हँसाउँछ छ्या। त्यो गाइस अब खाना खाएर एकछिनमा भेट्छु ल, बाई बाई। गाइस म चाहिँ रेडी भइसकेँ, अब चाहिँ खानासाना खाएर अब चाहिँ जाने। अनि कस्तो हुन्छ कुनै मान्छेहरू फर्स्ट टाइम गएको केही थाहा छैन, मेरो बुढा पनि केही थाहा छैन अरे। अब हेरौँ के हुन्छ, गई चाहिँ हेर्छौँ अब के हुन्छ। हामीलाई छिर्नु दिन्छ दिँदैन त्यो चाहिँ थाहा छैन, छिर्नु त दिन्छ होला। त्यो गाइस यसमा हेर्छु ल, बाई बाई। अब चाहिँ रेडी भइसकेँ, एकछिनमा भेट्छु, बाई बाई। गाइस हामी चाहिँ हिँडेको यहाँ चोर्नी जस्तो देख्यो भन्दैछ।
खानेकुरा
हामी चाहिँ रेडी भइसकेको जानुलाई। अनि अब चाहिँ खै के हुन्छ अब थाहा छैन, अब उता गएर थाहा हुन्छ। इन्ट्री दिँदै दिँदैन।
आन्टी बोल्ने खानेकुरा बोकेको।
अँ के भयो अरे, के आउला जस्तो भयो अरे? हिँड्ने बेलामा गु आयो भन्छ, के आयो भन्छ, के भन्नु र। एउटा हाम्रो सुत्केरी आमै कता गयो? सुत्केरी शोभा कता छ? वानले गराएछु। अब चाहिँ हामी हिँडेको गाइसहरू, बाई बाई। के लिन जाने अरे?
आँखा लिन जाने अरे, आँखा बिर्सिएर।
अता घाम भएर मरे।
आँखा लाउने अनि म चाहिँ के के भयो?
ए बस्नु है राम्ररी त्यहाँ।
नरुनु ल।
अँ
यहाँ हेर्न, यहाँ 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 आमा चाहिँ यहाँ।
फ्रिडम दिएको अरे हौ सुत्केरीलाई। छिटै फ्रिडम दिनुभयो त तुमरुक भाइ खत्रै हुँदो रहेछ, खतरा बाउ।
तिम्रो कालो कालो खुला नछोड्नु नि।
सन्ध्या दिदीको आँखा भेटेन कि क्या खाऊ आरी। सो गाइस हामीले हिँड्नेमै गुन्द्रुक खाँदै जस्तो चाहिँ पास।
हेलो।
ओ शोभा चाहिँ अगाडि छ।
फोन फुट्ला नि।
भरे यस्तो गरेर
घोडा जुरेको हेरेको अरे, घोडा चाहिँ देखाउने हो कि होइन?
फर्स्ट टाइम हिँडेको 3 वर्ष बादमा आज जुरेको, के भन्नु र, त्यहाँदेखि जाँदैछौँ भनेर हतार हतार हेर्नु हिँडेको। घोडा रेसमा बाजी लाउनुपर्छ भरे। बाई बाई। मेरो बुढाले दिएको गिफ्ट लगाएर हिँडेको म चाहिँ।
भरे त्यहाँ फित्ता मात्रै लगाएर त्यहाँ पार्टी मात्रै नदोस् त है।
बाई बाई। यिनीहरू के भन्छ बुझ्नु न तपाईँहरू। आमै हेर्न यहाँ नानी, आमै मेरो जस्तै आँखा छ अरे हौ उसको। आइपुग्यो आइपुग्यो, अब आइपुग्यो। गाइस हामी चाहिँ आइपुग्यौँ, यही हो रेस कोर्स। गाइस हामीलाई त इन्ट्री नदेला नदेला जस्तो गर्दैछ त। सोध्दिनँ है म जो पायो त्यसलाई। मेरो बुढा आउँदैछ अरे, मेरो बुढा आउँदैछ अरे। खै गाडीले चाहिँ यहीँदेखि इन्ट्री भन्यो, अर्कोले चाहिँ छैन के भन्यो। अब मेरो बुढा आउँछ होला अनि थाहा हुन्छ।
मलाई BMW गाडी हेरे।
ठुल्ठुलो मान्छेहरू आउँदैछ क्या। के हो के हो खै, मेरो बुढाले चाहिँ दिन्छ भनेर आएको, मलाई रिस उठिसक्यो यहाँ।
नुमान्टी BMW नुमान्टी BMW गाडी गइसक्यो भित्र।
के अरे कहाँ छ हो?
मैले
मेरो बुढा आयो, धन्न छिराउनु चाहिँ दिनेछ। त्यसरी गाह्रो छ, साह्रो पर्यो।
नि टन्नै आउँदैछ नि।
यहाँ बाहिर निकालेर छैन हामीलाई। अनि उनीहरू त नि ठुल्ठुलो होला नि त, अनि
त्यत्रो मान्छे हष्टकष्ट देख्ने बित्तिकै चाहिँ ठुलै हुन्छ
ठुल्ठुलोलाई चाहिँ इन्भाइट गरेको हुन्छ।
होला नि त।
हामी पनि ठुलै हो भनौँ न,
हामी चाहिँ गएकोलाई आएर थाहा पाइयो कि
मान्छे मात्रै पुड्को ठुलै हो हामी।
हामी त्यहाँ वर्ष
एउटा सुत्केरी छ नि त एकजना, सुत्केरी मान्छे हिरो नि भएर आइरहेछ।
कस्तो पुष्प लागेर जाने।
एकछिन ओइ बा। सो गाइस फाइनली इन्ट्री गरेँ।
ए खानेकुरा पनि टन्नै रहेछ नि त।
फर्स्ट टाइम आयो यहाँ, खुसी लाग्यो मलाई त, जे भए पनि छिर्नु पाइयो। लागेर मऱ्यो।
हेर्नु पनि लाज लाग्यो आजको दिनमा हामी पनि अफसरको बुढीहरू कुन चाहिँ अफसरको बुढी होला भनेर सोच्थ्यो होला हामीलाई।
सोच्दै होला।
अनि अफसरहरू
अनि के हामी अप्सरको बुढीभन्दा कम छौँ र? यति राम्रो छौँ। कस्तो राम्रो ठाउँ रहेछ हेर्नु यहाँ। वाउ गाइस, क्या दामी हौ,
ओइ भुइँमा हामीलाई चाहिँ
कस्तो दामी रहेछ ठाउँ।
अन्त कति म
यहाँ हेर,
त्यो तल्लो नानी
दामी रहेछ। यता हेर्नु हिरोनीहरू, उयो क्रिकेट हेर्न आएछ फिल भयो त।
मेरो माथि बस्नु।
यसो गर्दाखेरि राम्रो आउने रहेछ हौ, यसो गर्दा चाहिँ
ए यो हामी वाकिङ हिँड्दा
फोटो खिचौँ न।
हेर्न, वाकिङ हिँड्दा ऊ त्यहाँबाट
दामी रहेछ यहाँ हेर्न। सो गाइस,
यहाँ आउँछ एउटा कुरामा
कस्तो राम्रो देख्यो भने त यहाँ। ओ दिदी,
एकछिन नगर्नु अन्त यता र उता सर्नु।
तर उता सरेको भन्छ। सो गाइस, हेर्नु त यहाँ वासरुम आएको, वासरुम पनि कस्तो दामी हो। ऐना जोस आइनु पाएँ। आज चाहिँ अफसरको मात्रै थियो अरे कि, अफसरहरूको मात्रै। अनि मेरो बुढाले चाहिँ फ्यामिलीहरूलाई लिएर आएको र मात्रै चाहिँ हाम्रो इन्ट्री पायो, नभए इन्ट्री नभएको भए चाहिँ ऊ पर गाउँमा बसेर हिँड्नु पर्थ्यो।
आजको लागि
अफसर नि, तर हाम्रो अनुहार अफसरभन्दा कम छ र राम्रै छ त।
अवसर
सबले हामीलाई हेर्दै थियो अघि निसोबा, वरिपरिको मान्छेले फर्की फर्की हेर्दै
अहो साँच्चै खोज्दै आयो।
को कहाँबाट आयो भनेर होला। म जान्छु।
म चाहिँ नानी छोडेर आएको मेरो नानी।
यहाँ नानीको आमा अरे खै के के जोस आउँछ। रहेछ गाइसहरू, उहाँ टफी पनि रहेछ, टफी
5-5 रुपियाँ खालके भन्नु।
टफी पनि रहेछ यहाँ नै। बेटिङ लाउँदैछ। टफी पनि दिँदो रहेछ नि। यो टफी चाहिँ कसले पाउँछ अरे?
त्यही नि, अनि होइन जसले जित्छ।
जसले जित्छ त्यसले
मान्छे चढेर कुदाउँछ।
अँ त अरे।
या म त घोडा मात्रै सम्झिरहेको त।
ऊ त्यहाँ मान्छे
खै
उहाँबाट छिर्छ क्या, उयो कोलोबाट छिर्छ।
ए मान्छेसँग पो रहेछ।
हजुर।
घोडा आउँछ अब।
त्यो चाहिँ म कुद्नुपर्छ भन्ने चाहिँ त्यसलाई चाहिँ के थाहा त नि घोडालाई चाहिँ।
न घोडाको घर
कलकत्तामा जाने अर्कै थियो क्या।
दामी रहेछ।
घोडाको घर
म्युजिसियन पनि बस्दो रहेछ है। म्युजिसियनले म्युजिक बजाउँदैछ गाइजहरू। पछाडि चाहिँ मान्छे भएर रड्डी भयो त।
कस्तो फेरि ओइ ठ्याक्कै म्याचिङ क्या, पेन पनि एउटै हो, पेन पनि सेम छ त।
अनि ड्रेसै बनाएर लगाएको होला नि, अनि सर्ट र प्यान्ट दिएको होला नि त जिन्सको
निलो पेन हेर्न
होइन क्या सेम क्या पेन
आएको अरे,
उसले पनि हेर्ने।
घोडा हेर्न आएको हर्स।
बेचहरूले यहाँ चस्मा
लु भयो, मान्छेभन्दा ठुलो छ। हर्स आउँछ, horse. H for horse, H for horse आउँछ अहिले। अहिले आउँछ, स्टार्टै भएको छैन।
उसले चाहिँ मजाले आमा भन्ने हो।
गाइसहरू सबै अफसरहरू मात्रै छ, अफसर ठुल्ठुलो मान्छे, बिजनेसम्यानहरू। हामी चाहिँ पऱ्यौँ अन बिजनेस। हाँसिदिएर मरिसक्यो।
हामी अफसरको छोरीहरू।
अफसरको छोरी अरे हौ। के भन्छ यस्तोलाई त?
इन्स्ट्रुमेन्ट कि के भन्छ?
यो हौ, यो फुक्नेलाई
अँ त इन्स्ट्रुमेन्ट
सेक्सी फोन कि सेक्सी फोन भन्दैन?
भन्दैन।
सेक्सी फोन भनेको के हो? होइन एउटा छ नि हौ दर्पण छायामा सेक्सी फोन भन्ने एउटा छ नि हौ, यस्तो प्याप, यस्तो प्याप यो गाउनेलाई पो इन्स्ट्रुमेन्ट भन्छ होला त, यस्तो फुक्नेलाई चाहिँ सेक्सी फोन कि सेक्सोफोन भन्छ होला, तर केलाई भन्छ थाहा भएन मलाई चाहिँ। कहिले स्टार्ट हुने हौ? यहीँबाट कुद्छ अरे गाईहरू घोडा चाहिँ यहाँबाट यस्तो कुदेर आएर चाहिँ यो फिनिस चाहिँ यहाँ रहेछ, फिनिस चाहिँ यहाँ रहेछ। वाउ, कस्तो मजाले बजायो त हौ।
बजाउँछ हाम्रै माथि त बसेको त यहाँ। कति लाउँदैछ मान्छेले के फर्स्टबाट कति पैसा निकाल्यो हेर न। घोडा हेरेर लाउने कि अन्त
झिकेहरूमै हामी त 10 रुपियाँको लगाऊँ भनेको त नहुने हो क्या हो। पैसा झिक्दा रहेछ भाइ, ध्यान दिएर हेरेको।
होइन, कति दिँदो रहेछ भनेर क्या।
हेर्नु न कम्ती धेरै पैसा हेर्नु न, त्यहाँ बेट लाउने पैसा हेर्नु न। आम्मा हौ, कसले जित्छ पार्टी माग्नु पर्ला जस्तो छ। के गर्नु, अल्छी लाग्यो, भिडियो गर्दै बस्छ होला नि। बेट लाग्यो हेर्दै पैसा हेर्दै बसेको छु।
And the race tickets are available for purchase at the ticket counter located in grandstand area.
start हुन आँट्यो।
You are requested to obtain your tickets at your convenience.
अनि Betting लगा भन्दैछ, पैसा त छैन।
The minimum pool for betting is rupees 10
यो सुन लगाइदिउँ क्या शोभा।
कति छ
and there is no maximum limit. The pools for betting are Wheel, Forecast and Tanala.
minimum अरे?
Unlimited रहेछ होइन, unlimited.
Kindly ensure you all collect your tickets prior to the commencement of the race.
यो सुन लगाइदिउँ क्या हो, नलगाइहाल्छ।
The participating horses in the Class 2 Thoroughbred race.
ओइ गाडी पनि रेस हुन्छ क्या हो, हेर्नु गएको होला। के स्पिड गयो त हौ, उ हेर्नु न गाडी।
अँ है, घोडा त पहेँला नसा भने यसमा यस्तो चाहिँ कपिराइट लाग्दैन मान्छेले गाएको चाहिँ।
लाग्दैन यस्तो चाहिँ। नयाँ प्यार है, नयाँ इन्तजार। घोडा के हो रे? इङ्ग्लिसबाट के भन्छ? इङ्ग्लिसबाट हर्स आए घोडा यहाँ रहेछ घोडा चाहिँ। ए म 1 नम्बर।
म त 5 नम्बर हो,
के अरे 5 नम्बर।
5 नम्बर खतरा रहेछ नि।
अन्त दिदी कति नम्बर?
हेर्नै भ्याक्सिन।
छि
भरे के पार्टी फेरि
के 4 नम्बर यो 5
म 1 नम्बर।
ल जित्यो भरे के
ल आऊ हर्सेन, आऊ हर्सेन।
सँगै आइज।
म 1 नम्बर, 4 number, 3 number, ए 5 नम्बर, 3 नम्बर, 1 नम्बर।
म 5 नम्बर।
शोभा
आन्टी र
हामी एउटै हो, 5 नम्बर।
मै एउटै अरे के ए 4 4 हो, ऊ पनि त 4, सन्ध्या दिदी ए 5, अन्त दिदी 4,
म 5 हौ।
नम्बर भने
1 2 कोही छैन। म 1 र 2,
दुईजना कहाँ पर्छ
1 3 4 5, ए 5 4 1 3 4,
त्यही गर्छ। ऊ निकालेर खाऊ न। पुऱ्याइदिन्छु। ल
शोभा पनि 4 5,
दुई कसैले लिएन रहेछ, म दुई लिन्छु।
ल ल ल निकाल्दै खाऊ न यहाँ।
सन्ध्या दिदी 3,
5 कतिचोटि सोधेको?
अनि मम्मी तपाईँ एउटै 5,
अनि के एउटै हो?
एउटै पार्टी,
हामी एउटै
एउटै कम्पनी।
म 1, शोभा 4, मम्मी र सन्ध्या दिदी 4, ए 5, अन्त दिदी के अरे 3।
3 नम्बर भनेको 3 र 2मा कन्फ्युज भयो। जसले पनि है रहेछ 2 र 2।
थप्पड दिने थप्पड। तिमी कति नम्बर? 1 2 2। ल तिमी 2 नम्बर जाऊ बसेर हेर अब। तिमी 6।
Number 1 is Shani Azim, red.
मेरो रेड 1 number, ऊ 1 Number गयो।
Number 2 is Command Post, white and blue.
ओइ 5 नम्बरसम्म मात्रै हो।
Peacock in green and green road.
खै छ,
ला 6 नम्बर त
Marela in blue and Spencer Post in green.
खै छ? होइन हौ, 5वटा मात्रै घोडा छ त, खै अर्को
तिमी कुदिरहेछ।
छैन अर्को।
दुईजना।
अब चाहिँ हामी खाजा खान आँटेको, खाजाको नि व्यवस्था गरी लिएर आएको छु। त्यही खाजा खाँदैछौँ।
हलदारले खुवाउँछ त।
त्यही देऊ न। गएको छ घोडा चाहिँ उता, अब चाहिँ आउने बेला हुन आँट्यो होला कि कहिले आइपुग्छ हौ। उता गएको छ। सो गाइस घोडा आयो है, मेरो 1 नम्बर। एस्टोन खै एस्टोन? होइन रातो, रातो रातो 1 नम्बर हो त।
Yes, Shani Azim is in front, followed by Aloha. They're doing a very good job.
ओ यो कति नम्बर हो?
Oh yes, Shani Azim.
एक number
Shani Azim in front with Aloha. 3, 4, and Mariela, followed by Mariela.
एक नम्बर पैसा ल्याऊ यहाँ। तिम्रो 6 नम्बर ए पार्टी चाहिँ होइन, 1 नम्बर थियो अरे।
एक नम्बर त एक नम्बरै भयो त।
रातो रातो थियो नि त, रातो थियो नि त 1 नम्बर।
अब यति नै।
4 नम्बर लास्ट टाइम भयो कि
हुन्छ नि अझै होला नि। को 5 नम्बर त दुईजना।
थर्ड भयो म 3 नम्बर 4 होला।
शोभा 4
सेकेन्डमा।
ऊ गाडी।
ए यो चाहिँ कति नम्बर हो फेरि?
यो 0 नम्बर हो यो। हेर्नु यहीँ 5 रहँदै थियो, 5 रहँदै थियो, 5 रहँदै थियो। ला हेर्न गाइस एक्लै भयो लाजै बेकार। 4 नम्बर शोभा। आयो म जित्यो होइन त। 1 नम्बर फर्स्टमै गएको थियो, फर्स्टमै आयो त हौ। हुन्छ नि अझै। ओ यता ओइ गाइस, अब यो एक राउन्ड चाहिँ सक्यो, अब फेरि अर्को राउन्ड हुने रहेछ। इस गएछ, जाँदैछ घोडाहरू चाहिँ। लु खिच्न, म खिचिसकेँ त। किन हाँसेको? न्युज पेपरको लागि फोटो खिचेको अरे कि, अनि अनादेवले खिचिसक्यौँ। टाइम्स अफ इन्डियामा आउँछ अरे हाम्रो फोटो न्युज पेपरमा। अनि हाँस उठेर मऱ्यो म त। कस्तो राम्रो आएछ शोभाको त।
आप ही है क्या?
दूसरा हमारा दूसरा देखाइए न।
हमारा
इधर देखाए त। आमा कस्तो देखेको मलाई त मोटी न मोटी। गाइस हामी त्यहाँ बसिरहेको थियौँ होइन, अनि हामी चाहिँ के अरे इङ्ग्लिसबाट भन्यो होइन, हामी तपाईँहरूको फोटो खिच्न सक्छौँ टाइम्स न्युज के खबरमा वालपेपर, ए वालपेपर भनेछु खबर इन्डियामा चाहिँ पत्रिकामा चाहिँ फोटोको लागि खिच्नु आएको थियो कि।
टाइम्स खबर इन्डिया अरे, टाइम्स खबर इन्डिया
अनि एकछिन चाहिँ हामी यिनीहरू नबुझेर के भन्छ भन्छ, अनि हामीले फोटो खिचेको चाहिँ पत्रिकामा कुन चाहिँ पत्रिकामा खोजी खोजी पत्रिका लिएर चाहिँ अब हेर्नु पर्ला क्या
न्युजमा अरे हौ। होइन के भनेको बुझिनँ क्या। न्युजमा आउँछ अरे हौ, पत्रिकामा हो र
न्युजमा, पत्रिकामा त, न्युजमा त होइन।
न्युजमा।
अनि न्युजमा त हाम्रो फोटो के गर्छ, भिडियो पो बनाउँछ त। आयो हाँस उठेर मऱ्यो। पत्रिका राम्री देखेर होला नि। दिल खिले और जीने को क्या चाहिए।
रिल्स बनाऊँ न एउटा रिल्स लाउँ त।
मेरो छैन एमबी।
आओ पास पास आओ मेरो जिन्दगी के भन्छ
ओए नुबा नाम सुन्दै टाँसिदिन्छ क्या।
नाम सुत्दै आउँछ है गाइजहरू हाम्रो अब पत्रिकामा, न्युजमा भने कि पत्रिकामा भने के भने।
न्युजमा भन हौ, टाइम्स खबर इन्डिया
इङ्ग्लिस न्युज पेपर हो नि त।
अनि हाम्रो फोटो चाहिँ कहाँ किन लगाइदिन्छ त न्युजमा चाहिँ?
होइन यहाँको उयो
समाचारमा क्या।
1 नम्बर गयो, तर म होइन 1 नम्बर।
यो अर्कै हो घोडा नै।
तर अनि फेरि अन्त म त फेरि चेन्ज गर्नु परेन, म फेरि 1 नम्बर हुन्छु त।
म त त्यही हो।
म 2 नम्बर,
7 नम्बर
म 2 नम्बर, किनकि अघि पनि म रेडै लिएको थिएँ, अहिले रेड 2 नम्बरमा रहेछ, म 2 नम्बर।
यो राउन्डमा चाहिँ 2 नम्बर छ, 2 नम्बर।
को म 2 नम्बरै गाइजहरू। 5 नम्बरसम्म रहेछ, 3 4 5।
ल म 5 नम्बर ल।
म 1, ए एक को, एक को, 1 को शोभा। म 2 नम्बर, 3 नम्बर मम्मी, तपाईँ 4।
म 5 नम्बर है। म 5 नम्बर ल।
म त ऊ 1 नम्बर।
ए एक नम्बरले कहाँ अनि जहिले जहिले जित्छ।
अघि एक नम्बर मैले जितेँ भनेर तिमीहरूले एक नम्बर भनेको।
अब हेर्छु म अहिले होइन, यो हिँडेको।
ए गएको यिनीहरू।
Number 1, we have
second round start भयो गाइजहरू, तर आइपुगेको छैन। आयो गाइजहरू, आयो
And
आयो आयो।
yes, I can see
ला खोइ मेरो रेड।
Can you get a point to Angel? Can you get a point to Angel and Chopin?
अनि यो यो चाहिँ फर्स्टमा अरे नि त।
Chopin on the right side.
ओइ 1 नम्बर।
Angel, Angel and Chopin. Angel and Chopin.
ला ओइ ल 1 number, 1 1।
Angel and Chopin.
A 2 2 2 2 2 2 number 2 2
Goldie on 1, followed by Angel Chopin.
2 2 र 3 सँगसँगै भयो। आम्मा
Angel.
मैले जितेको थिएँ रहेछु।
मम्मी, मैले 3 नम्बर चुज गरेको थिएँ।
म त 5 नम्बर पो थिएँ त है।
म 2, शोभा 1।
ए लु देऊ देऊ।
2 सेकेन्ड भयो नि त त्यो अनि। गाइस अब हामी घर हिँडेको, फिट गेम सकिएर मैले जितेँ दुइटै अरे होइन। सेकेन्डको मैले सुरुमा चाहिँ फर्स्ट भनेको थिएँ, सेकेन्डमा चाहिँ सेकेन्ड नम्बर, तर सेकेन्ड नम्बर चाहिँ सेकेन्ड भयो सेकेन्डमा नि त। मजा आयो। अब चाहिँ सक्यो, फिनिस। घोडा बसेन यस्तो रहेछ नि घोडा, यी घोडाहरू। गाइस अब चाहिँ हामी घर लागेको, सक्यो फाइनली। आज यहाँ पनि आइयो। मेरे हम सफर। कस्तो गर्मी भयो। हामी चाहिँ गाडी हिँडेको, सफारी नै भेटेनौँ। यस्तो घाम, यस्तो गर्मीले हुन थालेछ गाइजहरू अहिले, के भन्नु र। त्यसलाई कटर खै सफारी छैन त। गाइस म चाहिँ अघि आएँ होइन, घोडा रेस हेरेर, हर्स रेस हेरेर अनि एकछिन सुतेँ। मेरो बुढाले फोन गरेर मुभी हेर्न आउनु कि आउनु भन्नु थाल्यो। आज सन्डे हो नि त, अनि मेरो बुढा चाहिँ अघि दिउँसै जान्छ नि त सन्डेको दिन चाहिँ। अनि राम्रो छ मुभी हेर्न आउनु कि आउनु, मम्मीलाई नि अल्छी लाग्ला, टाइम पास हुन्छ भनेर बोलाएको बोलाएको छ। मम्मीलाई चाहिँ अल्छी लाग्यो, म जाँदिनँ कि जाँदिनँ भन्नुहुन्छ। ज्वाइँ साहब चाहिँ लिएर आउनु कि लिएर आउनु भन्छ। अनि अब चाहिँ हामी जान आँटेको, अब रेडी हुन आँटेको। अनि मलाई पनि अल्छी लागिरहेको थियो। फेरि मुभी राम्रो छ भन्दाखेरि चाहिँ फेरि जागर चल्यो। फेरि मुभी चाहिँ what be what to what to what to क्या, what to होइन, what to छ मुभी चाहिँ। अनि हिरो हिरोइन छैन, बुढाबुढी छ, बुढो बुढा र बुढो बुढी छ। अनि मेरो बुढाले चाहिँ अस्तिको मुभी हेर्नु चाहिँ राम्रै छ भनेर चाहिँ मलाई नि हेर्नु मन लाग्यो। अब कहानी राम्रै छ भनेर, इन्ट्रेस्टिङवाला छ भन्यो, त्यो भएर हेर्नु जाँदैछु। अब कसो छ कुनै राम्रो छैन भने चाहिँ मेरो बुढाले कुड्या खान्छ। त्यो गाई चाहिँ यहाँ आँखा चाहिँ मैले कस्तो चिलाउँछ नि त, यहाँ नै यस्तो गरेर मारिदिएको त यस्तो रातो न रातो भयो आँखा, साह्रै चिलाउँछ र त्यो गाइस। अनि घोडा रेस हेर्नु पनि मजा आयो। अब एकताल हेर्नु, अब यत्रो लखनऊ बसेपछि एकताल त हेर्नु जाउँ, हेरौँ न त भनेर चाहिँ हेर्नु गयौँ होइन, मजा आयो। तर मेरो बुढा आएर चाहिँ छिर्नु दियो, नभए छिर्नु दिएको थिएन, किनकि आज अफसरहरूको ठुल्ठुलो मान्छेहरूको मात्रै थियो रहेछ। अनि छिर्नु दिएको चाहिँ थिएन, तर मेरो बुढा आएर भन्यो। अनि खै कसलाई फोन गरेर चाहिँ फ्यामिली लिएको छु भनेर चाहिँ नि दिएछ त्यो गाइस। अनि हेर्नु त मजा आयो, तर एक दुईवटा रेस एकछिन त्यो जब फाइनल हुने बेला त हेर्नु पाइने। अनि परदेखि कुद्दै आउँदो रहेछ, 10 किलोमिटर अरे हौ, 10 किलोमिटरदेखि कुद्दै आउनु पर्ने। अनि जब फाइनल हुने बेलामा चाहिँ हेर्नु पाउने रहेछ। अनि बेटिङ लाउनेले चाहिँ यत्तिकै बेटिङ लाउँदै यत्रो यत्रो मुठा पैसा लाउँदै त बेटिङ लाउने, आफूसँग त पैसा पनि थिएन। अब म त्यसै बेटिङ लगाएको, अब म आफै अब साथी साथीमा बेटिङ लगाएको, जितेर पनि मैले चाहिँ मेरो बेटिङले सुरुमा चाहिँ नम्बर 1 घोडाले जित्यो, अनि सेकेन्डमा चाहिँ थर्ड नम्बरले जित्यो। तर मैले सेकेन्ड नम्बर लगाएको थिएँ सेकेन्डमा चाहिँ, अनि त्यो सेकेन्ड नम्बरको चाहिँ सेकेन्डै भयो क्या त्यो गाइस। अनि मैले चाहिँ बेटिङ लगाएर जित्थेँ रहेछु गाइस। अँ ल ल ल, अब रेडी हुने, ल अब चाहिँ अब रेडी हुन्छ नि, अनि जाने गाइस। होइन होइन ल मम्मी चाहिँ रेडी भइसक्नु भयो। त्यो गाइस यसमा भेट्छु ल, बाई बाई। आइपुग्यौँ आज पनि कोही छैन सिट, आज नि मैले बुकिङ गरिदिएको, खाली छ आज पनि। अरे सर गाइस मुभी सक्यो, हामी चाहिँ घर हिँडेको, मम्मी हेर्न आइगयो। अनि उबर मगाइरहेको छु, आउँदैछ।
मुभी चाहिँ मलाई राम्रो लाग्यो। कस्तो खालको भने चाहिँ अब के हुन्छ होला, के हुन्छ होला, अब के हुन्छ होला भन्ने टाइपको। अब सिआइडी जस्तो थियो क्या मुभी चाहिँ। सिआइडी हुँदैन, एकजना मारेर लास्टमा कातिल खोज्ने हुँदैन हो, त्यस्तो सिआइडी जस्तो थियो मुभी चाहिँ। राम्रै त इन्ट्रेस्टिङ थियो र मजा आयो हेर्नुलाई चाहिँ। सो गाइस, म चाहिँ भिडियो एन्ड गर्न आएको। अनि हिजो चाहिँ म मुभी हेरेर आएपछि कस्तो बिर्सेछु हौ भिडियो एन्ड गर्ने, भिडियो एन्ड गर्छु भन्दै थिएँ। ए मेरो बुढाले मेरो फोन लगेको लगेको छ नि त अहिले त क्रिकेट हेर्नुलाई, क्रिकेट हेर्नु थाल्यो। अनि भिडियो एन्ड त गर्नै बिर्सेछु। अनि आज भोलिपल्ट हो। अनि यो भिडियो चाहिँ 3 दिनमा भिडियो एन्ड गर्दैछु। अस्ति स्टार्ट गरेँ, हिजो कन्टिन्यू गरेँ, आज चाहिँ समाप्त गर्दैछु। त्यो गाइस, हिजोको मुभी हेरेर आएर पनि अनि मेरो फोन मसँग थिएन नि त, मेरो बुढाले क्रिकेट हेर्दै थियो र जियो हटस्पट, हटस्टार, जियो हटस्टारबाट हेर्छ नि त। अनि मेरोमा चाहिँ पैसा हालेको रहेछ, कहाँबाट कोनि कसरी हाल्यो, उसले नै हालेको छैन भन्छ, मैले पनि हालेको छुइनँ, तर लाइभ चाहिँ देखाउँछ नि त। अनि त्यो पैसा हाल्नुपर्छ नि त त्यो क्रिकेट हेर्नुलाई। अनि मेरोमा चाहिँ पैसा खोइ अटोमेटिक पैसा काट्यो कि के हो थाहै छैन। अनि खालि मेरो फोन लगेर हेर्छ क्या, क्रिकेट चल्दैछ नि त अहिले, खालि मेरो फोन लगेर हेर्छ। अनि भिडियो एडिट गर्नु पनि बिर्सेछु, हिजो गर्नु पाइनँ, सुति गएँ गलेर। त्यो गाइस, अनि मेरो भिडियो चाहिँ यहीँ एन्ड गर्छु। अनि कस्तो लाग्यो भनिदिनु होला। ए 2 दिन होइन होला हौ, हिजो र हिजोको भिडियो चाहिँ आज एन्ड गरेको होला हौ मैले, हिजो त स्टार्ट गरेको होइन। अनि सुरुदेखि अन्तिमसम्म हेरेर यहाँसम्म आइदिनु भएकोमा तपाईँहरू सबैजनालाई धेरै धेरै मनदेखि नै धन्यवाद। यसरी नै मेरो भिडियो हेरिदिनु होला, अल्छी नमानी हेरिदिनु होला। अनि नयाँ हुने चाहिँ प्लिज सब्सक्राइब गरिदिनु होला भन्दै अब फेरि नेक्स्ट भिडियोमा भेटौँला भन्दै हाँस्नुहोस् रमाउनुहोस्, क्या पत्ता कल न हो। Bye bye.